Hello everyone, welcome to my YouTube channel हैन। तपाईहरुले चाहिँ पक्कै पनि मलाई चिनिसक्नुभयो। यदि मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो नाम मिता हो। म चाहिँ अरूलाई घर बसी बसी हैन कसरी यो अनलाइन डिजिटल मार्केटिङ प्लेटफर्मबाट चाहिँ आफ्नो एउटा डेली इन्कम जेनेरेट गर्न सकिन्छ, त्यो पनि दिनमा सिर्फ 2 देखि 3 घन्टा मात्रै काम गरेर पनि चाहिँ सिकाउने मान्छे हो क्या हैन। सो आजसम्म तपाईहरुले मलाई फलो गरेर चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ ढिला नगर्नुहोस् है। होइन भने चाहिँ साँच्चीकै यस्तो बिजनेस रिलेटेड भिडियोहरू चाहिँ साँच्चीकै मिस गर्नुहुन्छ क्या हैन। So make sure to subscribe this channel है त भनेदेखि हैन। अब मैले चाहिँ गएको भिडियोहरूमा चाहिँ हैन यो डिजिटल मार्केटिङ अनलाइन प्लेटफर्मबाट चाहिँ कसरी पैसा कमाउने हैन, यो बिजनेसलाई कसरी जोइन गर्ने, के छ त एडभान्टेजहरू भन्ने कुराको बारेमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू बनाइसकेँ हैन। सो तपाईँहरूले चाहिँ गएर चाहिँ मजाले युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ भनेदेखि हैन। आजको यो भिडियोको टपिक चाहिँ एकदम छुट्टै खालको छ हैन, जहाँ चाहिँ मैले चाहिँ एउटा डिफ्रेन्ट खालको टपिक्स लिएर आएको छु है। सो ढिला नगरिकन अब let's move our topics हैन। अब I can understand हैन, तपाईहरुलाई आफ्टर अल यो डिजिटल मार्केटिङ बिजनेस चाहिँ रन गरेर बस्न मन लागेको छ, आफ्नै कम्फर्ट जोनभित्र बसेर काम गर्न मन लागेको छ हैन, आफ्नो चाहिँ एउटा स्केचुअलमा रहेर चाहिँ हैन डेली इन्कम पनि जेनेरेट गर्न मन लागेको छ, बट इन्भेस्टमेन्ट गर्न भनेपछि चाहिँ डर लाग्छ क्या हैन। I can understand हैन। सुरुमा त्यो डर चाहिँ तपाईँहरूलाई मात्र होइन कि म पनि त्यही डरबाट नै पार गरेर आएको हो क्या। त्यो फेजमा म पनि कुनै एउटा त्यो पोइन्टमा चाहिँ त्यो फेजमा थिएँ हैन, जब मैले पनि सुरुमा यो प्लेटफर्म भेटाएको थिएँ हैन, मलाई पनि एकदम डर लागेको थियो क्या, लाइक बाई सेम इयर है तपाईँहरूलाई जस्तो क्या, मेरो इन्भेस्टमेन्ट डुब्ने पो हो कि हैन, मेरो चाहिँ यो बिजनेस चाहिँ फ्रड पो हो कि हैन, मेरो चाहिँ लगानी चाहिँ उठ्दैन कि भन्ने खालको त्यो डर चाहिँ मेरो मनमा पनि थियो क्या हैन। तर मैले जब यो प्लेटफर्म भेटाएँ हैन, मैले भनेको मजाले फर्स्टमा रिसर्च गरेँ, यो बिजनेसको रिभ्युजहरू चेक गरेँ हैन, यो बिजनेसको चाहिँ टेस्टिमोनियलहरू चेक गरेँ, either peoples are earning from this business or not भन्ने कुरा सबै कुरा चाहिँ मैले मजाले रिसर्च गरेँ हैन। सो लास्टमा चाहिँ रिसर्च गरेर चाहिँ म एउटा सर्टेन पोइन्टमा आएँ कि yes this business is genuine हैन, साँच्चीकै यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ अर्निङ गरिरहेको छ भनेर जब मैले त्यो कुरा फाइन्ड आउट गरेँ नि, त्यसपछि भनेको I had invested this blueprint है। मैले चाहिँ ब्लु प्रिन्टमा इन्भेस्ट गरेर चाहिँ हैन, जुन ब्लु प्रिन्टले चाहिँ मलाई जेरो लेभलबाट सबै कुरा स्टेप वाइज स्टेप ट्रेनिङहरू दिएर चाहिँ हैन, कसरी यो बिजनेसमा आउने, कुन प्रोसिड्युरलाई फलो गर्ने हैन, कसरी चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने, कसरी चाहिँ आफ्नो सोसियल मिडियामा भएको त्यो पब्लिक फलोवर्स आफ्नो अडियन्सलाई चाहिँ आफ्नो बिजनेसमा एट्र्याक्ट गरेर ल्याउने, everything I had learn from that blueprint हैन। भनेपछि सो अब जसरी मैले चाहिँ एउटा एक्सन लिएर चाहिँ आएको थिएँ नि हैन, त्यो आफ्नो डर, त्यो आफ्नो फियरलाई चाहिँ फाइट गरेर आएको थिएँ नि भनेदेखि हैन, लाइकवाइज तपाईँहरू पनि यदि साँच्चीकै यो बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ, यो बिजनेस रन गरेर बस्न मन लागेको छ भनेदेखि तपाईँहरूले पनि मैले जस्तो एक्सन चाहिँ लिन पऱ्यो क्या हैन। यदि एक्सन नलिकन चाहिँ बस्ने हो भने नथिङ can change है, केही पनि हुनेवाला छैन हैन। सो होप कि it makes sense हैन। त्यो कारणले गर्दाखेरि सो तपाईँहरू पनि हैन, ला मेरो पैसा डुब्छ, यो बिजनेस स्क्याम हो कि भन्ने जस्तो जुन कुरा छ नि, त्यो अनरियल कुरा, त्यो कुरालाई चाहिँ साँच्चीकै आफ्नो त्यो फियरसँग चाहिँ फाइट गरेर चाहिँ हैन तपाईँहरूले पनि त्यो डरको सर्कमस्टान्स जोनबाट चाहिँ बाहिर निस्किन पर्यो क्या। जबसम्म तपाईँहरूले चाहिँ त्यो डरको सामना गरेर त्यो डरलाई फाइट गरेर चाहिँ बाहिर निस्किनु हुँदैन हैन, त्यतिखेरसम्म चाहिँ नथिङ can change हैन। त्यो कारणले गर्दाखेरि चाहिँ so if you are interested on this business, if you want to join this business हैन, तपाईँले चाहिँ you have to trust me अथवा चाहिँ you have to trust this system क्या हैन। अदरवाइज एउटा ट्रस्ट भनेको कुरा चाहिँ हैन आफैमा यस्तो धेरै एउटा स्ट्रङ कुरा हो नि हैन। त्यो कारणले गर्दा चाहिँ यदि ट्रस्टको कनेक्सन त्यहाँ बिल्डअप भएन भने चाहिँ है नथिङ can change हैन, केही पनि हुनेवाला छैन है। जसरी चाहिँ अब एउटा ट्रस्ट चाहिँ हैन रिलेसनसिपमा चाहिन्छ नि हैन, किनभनेदेखि आफ्टर अल रिलेसनसिपमा पनि ट्रस्ट भएन भने चाहिँ त्यहाँनिर चाहिँ एकदम कुनै पनि भ्यालु छैन नि त रिलेसनसिपको भने जस्तो। लाइक वाइज सेम here हैन, ट्रस्ट भनेको कुरा चाहिँ एभ्री कुरामा चाहिन्छ क्या, चाहे त्यो रिलेसनमा होस्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो चाहिँ आफूले नयाँ काम सुरु गरोस् अथवा चाहिँ न्यू जर्नी सुरु होस् हैन, ट्रस्ट आफूले आफूलाई चाहिँ एउटा ट्रस्ट गरेर चाहिँ तपाईँ आउनु भएन भने चाहिँ हैन केही पनि हुनेवाला छैन क्या हैन। सो मैले चाहिँ आज यो भिडियो मार्फतबाट चाहिँ तपाईँहरूको लागि चाहिँ के एउटा सन्देश लिएर आएको भनेदेखि हैन, यदि तपाईँहरूलाई यो बिजनेस रन गरेर बस्न मन लागेको छ हैन, आफ्नै कम्फर्ट जोनभित्र बसेर चाहिँ पैसा कमाउन मन लागेको छ हैन, जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो बोस आफै बनेर हैन यो डिजिटल मार्केटिङ प्लेटफर्मलाई चाहिँ आफ्नै स्टाइलमा चाहिँ लिड गरेर चाहिँ हैन तपाईँले चाहिँ आफ्नो बोस आफै हुन सक्नुहुन्छ क्या हैन। त्यो कारणले गर्दा भनेको।
तपाईँले चाहिँ मैले जसरी एक्सन लिएको थिएँ होइन, त्यसरी एक्सन लिएर चाहिँ होइन, तपाईँ चाहिँ आफ्नो त्यो डरको जोनबाट बाहिर निस्किनु पऱ्यो क्या। एउटा कुरा के हुन्छ भनेदेखि समयले मान्छेलाई कहिले पनि पर्खेर बस्दैन क्या होइन। अब तपाईँहरूले हामी भनौँ न ह्युम्यान नेचर चाहिँ कस्तो हुन्छ भने चाहिँ जे कुरा पनि भोलि गरौँला भनेर चाहिँ त्यो पेन्डिङमा राखिरहेको हुन्छ क्या। भोलि भनेको कुरा टुमोरो नेभर कम्स क्या, हामीले नेपालीमा पढेको पनि हो नि भोलि बात क्या होइन। त्यो कारणले गर्दाखेरि भोलि भनेको कुरा चाहिँ आफ्नो डिक्सनेरीबाट एकदम हटाउनको लागि जरुरी छ क्या। अनि यदि तपाईँहरूले चाहिँ म एउटा पर्फेक्ट टाइम आउँछ र म चाहिँ यो बिजनेस जोइन गर्छु भनेर बस्नु भएको छ भने that's very रङ है, you are very रङ भन्छु है। किनभनेदेखि चाहिँ मान्छेको लाइफमा पर्फेक्ट टाइम भनेको कहिले पनि आउँदैन क्या होइन। सो आज गर्नु भएन भने त्यो कहिले पनि हुँदैन है। सो तपाईँहरूले पनि यदि साँच्चीकै यो बिजनेसमा आउन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ है, I am ready to help you होइन। जसो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई केही कुराको बारेमा वरि गर्नु परेन क्या, जहाँ चाहिँ तपाईँलाई हेल्पिङ ह्यान्ड्सहरू धेरै छ, तपाईँलाई कम्युनिटीको सपोर्ट पाउन सक्नुहुन्छ। मसँग जोडिनु भयो भने म चाहिँ एनी टाइम एभाइलेबल हुन्छु होइन। हाम्रो चाहिँ हप्तामा दुईचोटि चाहिँ जुम मिटिङहरू भइरहेको हुन्छ। If you have any question regarding this business है, you can just ask there होइन। भनेपछि हाम्रो चाहिँ नेप्लिजहरूको मात्रै टिम छौँ जहाँ चाहिँ we are more than 80 peoples होइन। अनि इभन तपाईँले चाहिँ हाम्रो एउटा डिजिटल ग्रोथ कम्युनिटी भनेर चाहिँ गुगलमा सर्च गरेर हेर्नुभयो भने चाहिँ we are more than 50,000 members क्या होइन। सो 50,000 मेम्बर्स चाहिँ किन पैसा यतिकै इन्भेस्ट गर्यो होला त? के बिजनेस साँच्चीकै स्क्याम भइदियो भए त 50,000 मेम्बर्सले त पक्कै पनि चाहिँ यहाँ इन्भेस्ट गर्दैन थियो होला होइन। सो होप कि it makes sense होइन। सो अब चाहिँ आजको यो भिडियो मार्फत चाहिँ होइन अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि एक्सन लिन चाहिँ पछि पर्नु भएन क्या होइन। जबसम्म तपाईँ एक्सन लिनु हुँदैन त्यतिखेरसम्म चाहिँ होइन नथिङ can change होइन। त्यो कारणले गर्दा यदि आफ्नो लाइफलाई चाहिँ एकदम पर्फेक्ट बनाउनु छ, अपकमिङ लाइफलाई एउटा बेस्ट बनाउनु छ भने चाहिँ एक्सन लिएर चाहिँ यो बिजनेसमा चाहिँ अघि बढ्नुहोस् भनेर सुझाव दिँदै आजको यो भिडियोबाट चाहिँ बिदाई हुन्छु। हस् त, नमस्ते।